हेलो एभ्रिवान, अहिले चाहिँ म न्यू जलपाइगुडी रेलवे स्टेसन है, एनजेपी रेलवे स्टेसन पछाडिको एउटा सानो नेपाली गाउँमा आएको छु है। र तपाईँलाई आज यहाँको भिडियो देखाउने एउटा सोचेको थिएँ है, र तपाईँलाई यहाँको भिडियो देखाउने छु। र भिडियो देखाउनुभन्दा अघि म चाहिँ यहाँ आएको थिएँ मेमेको घरमा है, मेमे मामकोमा, आँसुको घरमा। र म कहाँ बसेको थिएँ तपाईँलाई देखाइरहेको छु। र म चाहिँ यहाँनिर हिजो आएको थिएँ है। यहाँनिर हिजो आएर बसेको है, आज काम थियो र भोलि म घर फर्किरहेको छु र आज एउटा भिडियो बनाइरहेको छु। पानी पऱ्यो फेरि, ए भिडियो बनाउनु जाउँ भनेको थिएँ है, पानी परिरहेको छ, झमेला भयो। अब भिडियो बनाउनु जाउँ भनेको थिएँ, पानी आयो है। अलिकति के हुन्छ, जति सक्दो अब सानो भए पनि एउटा भिडियो बनाउँछु, तपाईँलाई यहाँ एउटा एनजेपी पछाडिको सानो एउटा नेपाली गाउँ देखाउने भनेर है आएको थिएँ। तर पानी परेर त बिजोग र अलिक ढिलो पनि भयो है भिडियो बनाउनु, रात पर्नु आँटिसकेको छ। अब जति सक्दो हुन्छ है म तपाईँलाई भिडियो बनाएर देखाउने छु। अलिक ढिलो भयो र गेट खोलिरहेको छु है बाहिर भिडियो बनाउनुको लागि। र यो जति पनि देखिरहनु भएको छ है, यो परितिर घरहरू चाहिँ सबै हाम्रो नेपाली समाजको घर हो। यतापट्टि देखिरहेका सबै पनि यहाँ नेपाली समाजको एउटा गाउँ भनिन्छ है, जसलाई चाहिँ साउथ कोलोनी, एनजेपी पछाडिको एउटा बजार छ, सानो बजार साउथ कोलोनी। त्यसको चाहिँ साउथ कोलोनीको चाहिँ नेपाली बजार भनेर यहाँ नेपाली बस्ती भनेर चिनिन्छ यहाँ चाहिँ है। र म जानुपर्ने चाहिँ यता हो, तर यता पनि त्यो साइड पनि अलिकति घरहरू छ है, म तपाईँलाई देखाइरहेको छु। तर यहाँ घरमा चाहिँ कोही पनि छैन रहेछ, लक गरिरहेको रहेछ, ताला पो लगेर। यहाँ चाहिँ सुशान्त अनि प्रशान्तको घर हो, तर घर लक रहेछ। यहाँ पहिला चाहिँ मजा गर्थ्यौँ, अहिले साथीहरू छैन, के गर्ने यस्तै छ। फेरि कुनै दिन भेटौँला साथीको घर। यहाँनिर हामी खेल्ने जग्गा हो, आज छैन तिनीहरू है, र कुनै दिनभित्र प्रवेश गरौँला। र यहाँदेखि बाहिरको तपाईँलाई अलिकति दृश्य देखाइरहेको छु है। र यो तपाईँले पछाडि देखिरहनु भएको छ है, यो हरियो छाना भएको घरहरू, त्यहाँनिर नेपाली बस्ने एउटा घरहरू छ है। त्यहाँदेखि दुईवटा तिनवटा घरहरू छ। र योबाट देखिरहनु भएको सबै घर चाहिँ एउटा नाम चाहिँ नेपाली बस्ती हो, यो चाहिँ जो चाहिँ एनजेपी रेलवे स्टेसनको पछाडिपट्टि अवस्थित छ है। र तपाईँलाई भिडियोतिर अझै अघितिर लानेछु, देखाउनेछु। यहाँ चाहिँ होइन, तर यो चाहिँ बिहारीहरू बस्छ है। यता योहरू चाहिँ यो साइडको चाहिँ होइन है, यो साइडको चाहिँ हाम्रो नेपाली समाजको घरहरू हो। यहाँ रोहनहरूको घरहरू, रोहन भाइ, राहुल भाइहरूको घर छ, सायद भेट्छ होला, छैन रहेछ, बाजे रहेछ है। र यहाँ चाहिँ यो चाहिँ हाम्रो राहुल भाइको घर हो, तर उनीहरू पनि छैन होला, ड्युटी जानु थालेको छ भन्दै थियो है। यहाँनिर राहुल भाइको घर हो। राहुल भाइको गेट नक गरौँ कि नगरौँ, नक गरौँ कि नगरौँ भइरहेको छ हो। तर अहिले म खासै भेट्नु पनि आएको होइन, यहाँनिर भिडियो मात्रै बनाउनु। अहिले समय भए भेटौँला है। र यहाँ छ मलाई आज सपोर्ट गर्ने बहिनी चाहिँ हो, भाँडा मोल्दै रहेछ, छिटो गर। खुवाइस आजको मलाई सपोर्ट गर्ने भिडियोको सपोर्टर। खुवाइस छिटो गर भनेको। त्यसलाई त मैले बचपनमा देखेको, अहिले त ठुलो भएछ अब पुच्छर हल्लाउने। र भिडियो बनाउँदै आइपुग्दाखेरि अहिले मेन रोडमा आइपुगेको छु है। यहाँबाट चाहिँ बङ्गलादेश फुलबारीहरू जान्छ है, फुलबारीहरू जान्छ होइन, फुलबारीहरू जान्छ। र त्यहाँ चाहिँ गेट देखिरहनु भएको छ, त्यो चाहिँ के भन्छ, फरवर्ड लाइन भन्छ है। त्यहाँ चाहिँ रेलवे डिपार्टमेन्टकोहरू बस्छ। अब हामी चाहिँ यहाँनिर एउटा मन्दिरको सानो भिडियो लिन्छौँ, हनुमान मन्दिरतर्फ गइरहेको छौँ, त्यहाँको भिडियोहरू देखाउनेछु। र ए रोजालाई पनि ल्याउनु पर्थ्यो नि हामीले, खै रोजा? ल यहाँनिर अहिले हामी मन्दिर आइपुगेको छु है, हनुमान मन्दिर। तपाईँलाई यहाँको केही दृश्यहरू देखाउनेछु। गेट ओपन रहेछ, पस्नुपर्छ होला सायद, र पसेर भिडियो देखाउनेछु। हनुमान मन्दिर, जय बजरङबली। अब यहाँनिर हनुमान मन्दिर रहेछ। अब पर्मिसन पो दिन्छ कि दिँदैन। र भित्र न प्रवेश नगरेर है, बाहिरबाटै यसरी भिडियो बनाइरहेको छु। अहिले पानी परिरहेको छ, ढिलो पनि भइसक्यो है। हामी अर्को ठाउँ पनि जानुपर्छ, त्यही कारणले बाहिरबाट दर्शन गरेर अब हामी अर्को ठाउँतिर गइरहेको छु। भिडियो गर्दा गर्दा रात पनि पर्यो, तर पनि हामी फाइनल्ली यो साउथ कोलोनी बजारको छेउमा आइपुगिसकेको छौँ। र यहाँभित्रको भिडियोहरू तपाईँलाई सेयर गर्नेछु, हेर्दै गर्नुहोला। र साउथ कोलोनी बजारमा हामी इन्ट्रेन्स गरिसकेका छौँ र अब यहाँको केही दृश्यहरू तपाईँलाई देखाउनेछु है। यहाँ दरअसल अघि त यहाँ एकजना नेपाली दादा हुनुहुन्थ्यो, यहाँनिर है, कुखुरा मासु दोकान हुनुहुन्थ्यो, उहाँसँग बात हुन्थ्यो। र अहिले घडी चाहिँ हामी भोला मोडमा आइपुगेको छौँ र यो चाहिँ एनजेपी पछि अवस्थित छ है। र यहाँ यहाँ पनि हाम्रो नेपाली दाजुभाइहरू बस्ने गर्दछन्। र अहिले भने हामी यहाँ अलिक रात पनि परेछ है। तर यहाँ बहिनीहरूको, मलाई सपोर्ट गर्ने बहिनीहरू फोटो पनि बनाउने अरे, अनि फोटो बनाउने भनेर यिनीहरू पनि आएको छ। र बहिनीहरूले चाहिँ फोटो बनाउँदैछ, यहाँ दोकानमा छ है। रोजा अनि ख्वाइस दिदीबहिनी हो यिनीहरू। र अहिले मलाई सपोर्ट गर्नु आएको ख्वाइस अनि रोजा। र पहिला बस्दाखेरि चाहिँ यो साइडहरू हामी घुम्नु आइरहन्थ्यौँ है। अनि यो चाहिँ भोलामोड भन्छ यो जग्गाको नाम चाहिँ। र यहाँ पनि हाम्रो नेपाली दाजुभाइहरू बस्नुहुन्छ, मैले अघि भनिसकेँ है। म तपाईँहरूलाई प्रत्येकको घर त देखाउन सक्दिनँ, रात परिसकेको छ है, तर पनि देखाउने कोसिस गरिरहेको छु। र हामीले यहाँनिर अब फोटो बनाइसकेपछि है, यिनीहरूले ब्याङ्क अकाउन्ट खोल्ने अरे, जिरो ब्यालेन्स अकाउन्ट। र अब हामी यहाँ आइरहेको छौँ जिरो ब्यालेन्स अकाउन्ट खोल्नुको लागि। के छ, Union Bank customer service point CSP रहेछ यहाँनिर। र यहाँ अब उनीहरूले अकाउन्ट खोल्ने रहेछ, केही क्षणमै अकाउन्ट ओपन भइहाल्छ है। र अब यिनीहरूले चाहिँ ब्याङ्क अकाउन्टमा खोल्ने भयो, डिपोजिट गर्ने भयो 5-6 लाख। र हामी चाहिँ भर्खर त्यहाँबाट आएको है, त्यहाँबाट आएको, अब यहीँपट्टि आएको। पहिला चाहिँ यहाँनिर फास्टफुडहरू पाउँथ्यो है, बाहिर बाहिर लस्करै थियो, तर अहिले चाहिँ बन्द गरेछ, यहाँनिर केही पनि पाएको रहेनछ, पाउँदैन रहेछ। अनि त्यो साइडहरू हामी जान्थ्यौँ के के कुरो खानुहरू, तर धेरै साल भयो त्यहाँनिर नगएको। त्यो साइडहरू पहिला यस्तो थिएन है, अलिअलि सानो दोकानहरू थियो, अहिले त धेरै दोकानहरू थपेर निकै ठुलो बनिसकेको रहेछ। अब यिनीहरूले चाहिँ अकाउन्ट खोलेर 10 लाख डिपोजिट गर्ने भयो। गोजा, 10 लाख डिपोजिट गर्ने?
हजुर।
तिमीले कति डिपोजिट गर्ने? 20 लाख? लखपति। र बल्ल काम सकेपछि है, यहाँनिर हामी पुच्का खान आएको थियौँ। र पुच्का दोकान बन्द रहेछ है। यो निलो देखिरहनु भएको दोकान, पुच्का दोकान सबभन्दा बेस्ट पाउँथ्यो अरे, तर आज बन्द भएकोले गर्दा खानु पाइएन। र अहिले चाहिँ हामी यहाँनिर चाउमिनहरू खान आएको छौँ, मोमोहरू है। दोकानमा सानो हल्का फुल्का चाउमिन, अब पुच्का नपाएपछि मोमो। फ्यान रहेछ, गरम चाहिँ पुरा गुम्सिरहेको छ, फ्यान चलिरहेको छ र पनि गुम्सिरहेको छ है।
हामी यहाँ आएको चाउमिन खानुको लागि।
ख्वाइस? गोजा, के अर्डर गर्यौ तिमीले?
मैले चाउमिन अर्डर गरेँ, यहाँको फेमस डिस।
ख्वाइस, तिमीले के अर्डर गर्यौ? मोमो।
तपाईँले?
मैले त एग रोल। खाने हो? यहाँनिर रहेछ मेनुको फोटोहरू चाहिँ हो। रेस्टुरेन्टको नाम चाहिँ रहेछ शिवशङ्कर रेस्टुरेन्ट चाउमिन।
चाउमिन पाउँछ, मोमो पाउँछ,
उसले बेच्ने।
के हो, बिरयानी? बिरयानी पाउँछ, पराठा पाउँछ, मोमो पाउँछ।
अच्छा।
यो चाहिँ चिकन मोमो।
ल, त्यो त कागजको मोमो नि त, केही पनि छैन त्यहाँ।
उहाँ छेउमा।
त्यहाँ चाहिँ अब मोमोको टेस्ट कस्तो छ?
राम्रै छ।
ठिकैको? जबरजस्ती?
ठिकैको बस।
कस्तो छ भन्नुहोस् न खास? राम्रै हो। चाउमिनबाट फिडब्याक? Number 1, number 1।
रहेछ हो। तर नुन चाहिँ अलिक कम्ती रहेछ।
नुन कम्ती? प्रेसर बढ्छ भनेर ठिकै हो। त्यस्तो गर्नु।
पनि हालिदिएर खाने।
र मेरोबाट उसको फिडब्याक चाहिँ एग रोलको चाहिँ अब राम्रै हो। इन्ग्रिडियन्ट्स अलिकति कम्ती थियो, बाँकी सबै मिठो हो मेरो त। मैले जस्तो भनेको थिएँ हो, त्यस्तै पाएकै हो, तर अलिकति मैले भनिहालेँ इन्ग्रिडियन्ट्सबाट कम्ती। र अब हामी निस्किने है यहाँबाट। र खाइसकेपछि अब हामी टाइम पनि निकै भइसकेछ, 9 बज्नु आँटेछ। र अब चाहिँ हामी घरतर्फ लागेको।
डक्टर दोकान।
डक्टर दोकान जाने।
र अब हामी घर आइसकेको छु है। रात पनि पऱ्यो धेरै, क्ल्यारिटी पनि हटेर जान्छ रातिको भिडियो गर्दाखेरि। आँसु बसिरहनु भएको रहेछ यहाँ, च्याइरहेको छ। यो यहाँनिर अब अघिल्लोतिर है तपाईँलाई भिडियो घर घर गएर भिडियोहरू पनि गर्ने कोसिस गर्नेछु, देखाउनेछु। यहाँ अब एनजेपी पछाडिको एउटा सानो नेपाली गाउँमा तपाईँलाई हरेकसँग परिचय गर्ने कोसिस गर्नेछु। र हेर्दै गर्नु के भन्ने पनि हो, मलाई पनि थाहा छैन।